म तपाईँलाई सपना देखाउन मात्रै आएको होइन, म प्रश्न गर्न आएको, म तपाईँलाई सुन्न आएको। धेरै पटक हामीलाई नेताहरू आउँछन् अनि कुरा सुनाउँछन्, ठुल्ठुला गफ लाउँछन्, हामी मक्ख परेर सुन्छौँ। तिनै नेता 5 पल्ट आएर तिनै कुरा रिपिटेडली गर्दा पनि हामी हो हो भन्छौँ। अनि हामीलाई गणेश मान सिंहले त्यसै त्यसो भने हो त होइन? गणेश मान सिंहले के भनेको थियो हामीलाई सबैलाई भनेको? अब त्यो पनि भनि नहालौँ। अहिले अब मान्छे परिवर्तनशील छ होइन। अर्को कुरा मैले के म आफैले महसुस गरेको, म कति ठाउँमा म गएँ, नेताज्यूहरू आउनुभयो, यति अल्छी लाग्छ, यो बहिनीले बुझ्ने भाषा बोल्दै हुन्थ्यो, आमाले बुझ्ने भाषा बोल्दै हुन्थ्यो, हाम्रो समस्याको बारेमा बोल्दै हुन्थ्यो। यस्तो देश बनाउँछौ र उस्तो देश बनाउँछौ, यो तन्त्र र त्यो तन्त्र भनेर कुनै पनि तन्त्र ल्याएन, हामी सबलाई खरानी बनाए। यो पल्ट मोरंग क्षेत्र नं 3 बाट म यस क्षेत्रलाई, मोरंग क्षेत्र नं 3 लाई विजय गराउने अभियानमा आएको छु। आजसम्म हाम्रो मोरंग क्षेत्र नं 3 ले कहिले पनि जितेन। बुवाहरूले पार्टीलाई जिताउनु भयो, आमाहरूले पार्टी र व्यक्तिलाई जिताउनु भयो। मेरो पार्टी, मेरो लोग्नेको पार्टी, मेरो ससुराको पार्टी, मेरो हजुरबाउको पार्टी, मेरो खैको कसको पार्टी भन्दा भन्दै हाम्रो भविष्य अन्धकार, हाम्रो देश कहाँ पुगिसक्यो, देश नेपाली भएर बाँच्न पाइन्छ कि पाइँदैन भन्ने कुराको अन्यलता त्यस्तै छ। अब यो सबै कुराहरू बुझेको हिसाबले हेर्नु, तपाईँहरू अहिले मसँग आइरहनु भएको छ, यहाँ दिदीबहिनीहरूको अझ भाइहरू पनि टिकटक फोटो होइन, म यहाँ आएको कारणले नै हामीले यो मौका पायौँ। म यो राष्ट्र निर्माण गर्ने अभियानमा, मोरंग क्षेत्र नं 3 को विकास, समृद्धि र उन्नति बनाउने अभियानमा म नआएको थिएँ भने मेरो लागि त सहज बाटो थियो नि चलचित्र पनि। अहिले मेरा समकालीन साथीहरू विदेशमा प्रोग्राम गरिरहेछन्, यता यहीँ नजिकै छिमेकी उसमा आएर पनि प्रोग्राम गरिरहेछन्, लाइफ अर्कै हुन्छ। तर यति घाममा, यो पानीमा विगत 8-10 वर्षदेखि म यो राष्ट्र निर्माण गर्ने अभियानमा छु। हाम्रो देशका जनताले दुःख पाए, हामीले दुःख पायौँ भन्ने चिन्ताले, यो देश रहला कि नरहला भन्ने चिन्ताले, देशै रहेन भने म कुन देशको कलाकार बन्ने त? आजसम्म त नेपाल यो देशको कलाकार थिएँ म। म तपाईँहरूलाई भाइ, म तपाईँहरूलाई यो मेरो महान अभियानमा तपाईँहरू सामेल हुनुहुन्छ होला भन्ने विश्वास र त्यो अटुट विश्वासका साथ म तपाईँहरू समक्ष आएको छु। म धेरै बोल्दिनँ, म एकदम एकदम भिजन के हो भनेर सोधिरहेको देख्छु कि जहाँ गए पनि के भिजन भन्ने मैले। दिदी हाम्रो दाजुभाइ बाहिर जान छोडेका छैनन्, के भिजन भन्नु? रोजगार दिन्छु भन्थे, रोजगार कसैले पनि पाएको म देख्दिनँ। मेरो देशमा यिनीहरूले रोजगार दिलाउँछु भनेपछि कति कल कारखाना बने प्रश्न गर्ने कसैको आँट छ? भोलि त्यहीँनिर हिँड्दैछन् रे हामीले पहिले जिताएका मान्छेहरू, यो बाटोमा दो बाटोमा राखेर प्रश्न गर्नुहोस् न तपाईँहरूले। मैले त गर्छु सुन्दर हवैजामा, तपाईँहरूको आँट छ? अनि मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर पसिना चुहाउनु पर्ने, भर्खर बिहे गरेको श्रीमती छोडेर जानुपर्ने, बुढी आमा भोलि काज क्रिया गर्न आउने पनि मौका हुँदैन, त्यस्तो अवस्थामा छोडेर जानुपर्ने, फर्किँदाखेरि सग्लो फर्किन्छ कि बाकसमा फर्किन्छ त्यो पनि थाहा छैन हामीलाई। अनि भन्ने बेला चाहिँ मेरो पार्टी, मेरो नेता, यिनीहरूलाई दिनुपर्छ, मेरो त ओहो यस्तो यतिका वर्षदेखि दिएको पापै लाग्छ। छोराछोरीको भविष्य अन्धकारमा राखेर पाप त तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरू आमाहरूले गरिरहनु भएको छ, बुवाहरूले गरिरहनु भएको छ, भाउजूहरूले पनि गरिरहनु भएको छ। यो कुराहरू चाहिँ हामी नसम्झिने, पाप लाग्छ भनेर दिनरात मन्दिरमा गएर पूजा लाउने, अनि हामीले हाम्रो भविष्य निर्माण गर्ने कुरामा चाहिँ गलत मान्छे, अपराधी मान्छे, गलत प्रवृत्तिको मान्छे छान्ने, अनि हामीलाई धर्म कसरी हुन्छ?
हजुर,
मेरो छोरा पास भइहालोस् पूजा लाउँछौँ हो, मेरो लोग्नेको भिसा लागिहालोस् भनेर पूजा लगाइरहेको हुन्छ, सत्यनारायण होइन, रुद्री पूजा लाउँछ।
म यहाँ कार्यक्रममा छु, आइहाल्छु यहीँ छु ल।
मेरो खोइ पनि के राम्रो भइहालोस्, मैले जागिर पाइहालौँ, ए बाबा, अनि कहाँबाट हुन्छ त्यस्तो? म तपाईँहरूलाई म नेताको शैलीमा, नेतृत्व गर्ने शैलीमा ठुल्ठुलो भाषण गरौँ भन्नुहुन्छ भने म भाषण गर्न पनि तयार छु, तर म भाषण गर्ने र तपाईँहरूको नेता बन्न आएको होइन। म तपाईँहरूको सेवक बन्न आएको, एउटा सेवकको बोल्ने भाषा पनि परिवर्तन हुनुपर्छ। म तपाईँहरूलाई विश्वास दिलाउने कुरामा मैले म्याउ म्याउ गरेँ भने भोलि बाघ बन्छु म, तर म बाघ हुँ, म अहिले पनि बाघ हुँ र भोलि म बाघकै काम गर्छु। तपाईँहरूलाई सुरक्षा गर्ने, तपाईँहरूलाई यो ठाउँमा हक अधिकार दिलाउने कुराका लागि म बाघ नै बन्न तयार भएर आएको। अहिले नेताहरू फेरि अस्ति 5 वर्ष बाघ भए, अहिले बिरालो भएर छिरिरहेछन्। मेरो घरमा पनि म उठिरहेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, मेरो घरमा मत माग्न आइरहेको थिएँ। लाज शरम छैन? मेरी आमाको स्वास्थ्य राम्रो हुन्छ, यी आमाहरूको स्वास्थ्यमा सुधार गराउने यहाँ हस्पिटल बन्छ अथवा राम्रो स्वास्थ्य सुविधा दिलाउँछु भन्ने प्रतिबद्धता दिएर केही काम नगरेर, काम त गरेनन् गरेनन्, अनुहार पनि देखाउन नआएको अवस्थामा सुकुम्बासी समस्याको निर्मूल गर्छु भन्ने तपाईँलाई प्रलोभन देखाएर त्यो काम नहुँदा पनि मैले गर्न सकिनँ, मेरो सरकारै ढल्यो भन्ने बहाना बनाएर आइरहँदा पनि त्यही पार्टीका नेता, त्यही पार्टीका कार्यकर्ता, त्यही पार्टीमा आस्था राख्ने व्यक्तिहरू पनि हो हो भनेर बसिरहनु भएको छ। यो देश, यो क्षेत्र नेताले मात्र बिगारेको होइन, कुनै पनि पार्टीले बिगारेको म मान्दिनँ, व्यक्तिले बिगारेको। अब व्यक्ति छान्ने बेला आएको छ र यो मुलुक बचाउने हो भने, यो राष्ट्रियता बचाउने हो भने तपाईँहरू सबैको निधारमा टीका देखिरहेको छु। यो टीकाको रक्षा गर्ने हो भने, धर्मको रक्षा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको पार्टी हो।